अरू विकास निर्माणका लागि त दीर्घकालीन, अल्पकालीन, मध्यकालीन योजना तर्जुमा कार्यान्वयनका लागि हामीसँग समय होला, तर फोहोर व्यवस्थापनका लागि त हामीसँग समय नै छैन। फोहोर त आजको फोहोर आजै व्यवस्थापन गर्नु पर्यो। त्यसलाई स्थानीय पालिकाको पनि होला, प्रदेश सरकार र सङ्घीय सरकारको पनि होला। अब सङ्घीय सरकारले फोहोर व्यवस्थापन महानगरपालिकाको उत्तरदायित्व हो भनेर चाहिँ हामी चुप लागेर पनि भन्न सक्दैनौँ। अहिलेको फोहोर व्यवस्थापन त हाम्रो राष्ट्रिय एउटा चुनौती जस्तै छ। त्यहाँदेखि यो फोहोरको चाहिँ व्यवस्थापन कसरी गर्ने, त्यसलाई लगेर कहाँ डिस्पोज गर्ने, कहाँ विसर्जन गर्ने, या अहिलेको संसारभरि आएको नयाँ ट्रेन्डमा जुन खालको छ फोहोरको जुन अवस्था छ, फोहोरबाट मोहर बनाउने भनेर नारा हामीले नेपालमा पनि सुनिरहेको हुन्छौँ। त्यहाँ मान्य अर्थमन्त्रीजीलाई मेरो विशेष आग्रह छ, सबै सरकारमै छौँ, कि आउने बजेटमा यो फोहोर व्यवस्थापनलाई हामीले मूल एउटा चुनौतीको रूपमा लिउँ र बजेटको राम्रो चाहिने व्यवस्थापन यसमा गरिदिनुहोस् र जसले फोहोरको व्यवस्थापन गर्नु सक्छ स्थानीय पालिकाहरूले उनीहरूलाई विशेष प्रोत्साहन गरेर विकासका लागि पनि मद्दत पुर्याइदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब फोहोरको क्याटेगोराइज गरिसकेपछि त्यसलाई पुनः प्रयोग गर्न पनि सकिन्छ, त्यहाँ फलाम छ फेरि पुनः प्रयोग गर्न सकिन्छ, प्लास्टिक छ फेरि पुनः प्रयोग गर्न सकिन्छ, त्यो सड्ने खालका त्यहाँ चाहिँ फोहोरहरू छन् त्यसलाई मल बनाउन सकिन्छ भन्ने चाहिँ विभिन्न लेखहरू, विभिन्न खालका समाचारहरू हामी सुनिरहेको हुन्छौँ। तर नेपालमै हामी त्यो गरौँ, एउटा पालिकाले मात्रै गर्दाखेरि हुन्छ भने जिल्लामा रहेका पालिकाहरू मिलेर पनि गर्दा हुन्छ। त्यसलाई सङ्घीय सरकारले पनि यथोचित बजेटको व्यवस्थापन गरोस्। केही दिन अगाडि मात्रै जापानको एउटा टोली चाहिँ नि प्रधानमन्त्री कहाँ आएका थिए र उनीहरूले फोहोर व्यवस्थापन सम्बन्धी एउटा डकुमेन्ट्री पनि देखाएको थियो। त्यसैले जापानमा सकिन्छ भने नेपालमा किन सकिँदैन, या अन्य मुलुकमा सकिन्छ भने किन नेपालमा सकिँदैन? धरानको मेयर साहब पनि हुनुहुन्छ होला यहाँ। धरानमा फोहोर व्यवस्थापनबाट ऊर्जा उत्पादन भएको छ भने प्रधानमन्त्री आफैले हेरेर आउनुभयो। त्यहाँदेखि यो फोहोर व्यवस्थापनमा हामीले पहिलो प्राथमिकता दियौँ। यो एउटा चाहिँ नि ठुलो समस्याको रूपमा आइसक्यो। त्यहाँदेखि खास गरेर काठमाडौँ महानगरपालिकाको जुन फोहोर व्यवस्थापन छ, अब त्यसका लागि यो दीर्घकालीन नै समस्या भएको छ। हामी यसबाट बन्चरे डाँडा आसपासका नागरिकहरूलाई जुन खालको पीडा या कठिनाइ छ त्यसको बारेमा हामीहरू संवेदनशील नै छौँ। त्यसका लागि महानगरपालिका र सङ्घीय सरकारले जुन प्रतिबद्धता गरेको छ र सम्झौतै गरेका छ नि तपाईँहरूसँग, त्यो सम्झौता अनुसारको चाहिँ नै त्यहाँका नागरिकहरूलाई यथोचित व्यवस्थापनका लागि हामी त्यसका लागि तयार नै छौँ। अब यस्तो अवस्थाहरूमा सुरक्षा निकाय चलाउँदाखेरि हामीलाई पनि त्यहाँ खुसी हुँदैन, प्रसन्नता हुँदैन। फोहोरको कन्टेनर सँगसँगै अगाडि चाहिँ स्कर्टिङ, पछाडि स्कर्टिङ, त्यो सुरक्षा निकायलाई पनि गम्भीर चाहिँ बोझ नै हो त्यो। तथापि सहर बजारमा, राजधानीमा अब धेरै दिनसम्म अझै फोहोर चाहिँ यत्रतत्र राख्न पनि सकिँदैन। महानगरपालिका, जोसिलो महानगरपालिका छ अहिले काठमाडौँ महानगरपालिका, फोहोर उठाइहाल्यो अनि सुरक्षा निकाय पठाइहाल्नुहोस् भनेपछि हामीले कुदाउनु पर्नेछ। अब त्यस्तो अवस्था छ। नभए ल्याएर चाहिँ तपाईँलाई सिंहदरबार अगाडि नै फोहोर फालिदिन्छु भन्नुहुन्छ उहाँले। फेरि भनेका कारणले, अब त्यस कारणले मात्रै त होइन, तर भन्नुहुन्छ उहाँले होइन। अब त्यसले गर्दाखेरि जहाँ बन्चरे डाँडा लगायतको भूभागमा अब त्यहाँ धादिङ, नुवाकोट, काठमाडौँ जस्ता अत्यन्तै संवेदनशील जिल्लाहरूको संयोजनमै छ, त्यहाँको समस्याका प्रति पनि हामीहरू संवेदनशील छौँ। अब प्रधानमन्त्री कहाँ पनि धेरै पटक मिटिङ भयो, गृह मन्त्रालयमा मात्रै 3 पटक मिटिङ भयो। त्यहाँका स्थानीय जनप्रतिनिधि, महानगरपालिका, त्यसपछि हाम्रो सहरी विकास मन्त्रालय। अब यस्तो विकास निर्माणमा या फोहोर व्यवस्थापनमा सुरक्षा निकाय चाहिँ नि दौडाउनु परोस् भन्ने कुनै पनि गृहमन्त्रीको चाहनै हुँदैन कि। तर कहिलेकाहीँ पठाउनु पर्ने चाहिँ आदेश दिनुपर्ने बाध्यता हुन्छ।
र अहिले पनि फेरि निर्वाचन पनि सुरु भयो पछिल्लो पटक। अब त्यस कारणले त्यहाँ केही ढिलासुस्ती भएको छ भने त्यसमा मैले फेरि यसलाई करेक्सन पनि गर्नेछु र त्यहाँ अब यो फोहोर व्यवस्थापनका कारणले त्यो भेगका जनप्रतिनिधिहरूले, त्यहाँका नागरिकहरूले यदि दुःख पाउनु भएको छ भने त्यसमा हामी पुनर्मूल्याङ्कन गर्नेछौँ र त्यसमा के मुद्दा चलाइएको छ भने हामी त्यसमा पुनर्विचार नै गर्नेछौँ।